यहाँका मैयो भन्ने यो देशका मन्त्री, प्रधानमन्त्री, यो देशका भनौँ शासकहरू सबैलाई तपाईँ चाहिँ कब्जामा राखेको हो क्या कैलाश सिरोहियाले, आज मात्र होइन, जुगौँदेखि।
डेमोक्रेसी हो नि, यो हुकुमी शासन हो र हामीले जनताको बचाउ नेपाली कङ्ग्रेसले जहिले पनि गरेर आएको छ र अहिले पनि हामी गर्ने नै छौँ। र अन्याय होइन, अब
कैलाश सिरोहियाको चाहिँ विशेष बचाउ देखियो।
बचाउ गरेर बोले नि काङ्ग्रेसले आज।
होइन यस्तो।
शाखा अधिकृतले भने साइन गरेको हुनु पर्यो, त्योभन्दा पछाडि माथि तपाईँको चाहिँ जारी मिति हुनु पर्यो, त्योभन्दा माथि तपाईँको नागरिकता नम्बर हुनु पर्यो। ती सबै चिजहरू छैन भनेर यदि त्यो प्रमाणहरू पुख्त रूपमा पुग्छ भने त त्यो फौजदारी तपाईँको चाहिँ आचार संहिता अन्तर्गत त उनीलाई लाग्नुपर्ने कानुन। रवि लामिछाने र कैलाश सिरोहिया बिचको लडाइँ यो रासपा र कान्तिपुर मिडिया भन्दा पनि यो व्यक्ति व्यक्तिको लडाइँ जस्तो पनि देखिएको छ नि त।
दर्शकवृन्द, यति बेला हामीसँग राजनीतिक विश्लेषक राजानन्द माण्डव्य हुनुहुन्छ। उहाँलाई यस कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
भर्खरै मात्र कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहिया पक्राउ परे।
पहिलो कुरा त यो राजनीतिक दाउपेच, राजनीतिक रस्साकसी अथवा भनौँ तपाईँको यो एकले अर्कालाई आक्षेप र चाहिँ प्रत्याक्षेप, आरोप प्रत्यारोप गरेको हो एउटा चाहिँ। दोस्रो चाहिँ के हो त भन्दाखेरि नागरिकता जस्तो एउटा संवेदनशील कुरामा यो कैलाश सिरोहियाको मात्र कुरा नभइकन हिजो रवि लामिछानेले पनि नागरिकताको इस्युमा तपाईँको जब समस्या खडा भयो त्यस पछाडि चितवनमा दोहोऱ्याएर चुनाव गर्नु परेको अवस्था थियो, हैन। यो घटना भनेको चाहिँ नागरिकता जस्तो संवेदनशील चिजका लागि आज हामी 5 लाखभन्दा माथितिर यो देशमा नागरिकताविहीन नागरिकहरू बसिरहेको अवस्था छ। 5 लाखभन्दा माथितिर जसले नागरिकता प्राप्त गरिरहेका छैन। हिजो मात्र एउटा तपाईँको चाहिँ घटना आइरहेको छ, श्रीमान विदेशी हुनाले गर्दाखेरि आमाको नामबाट नेपालमा नागरिकता प्राप्त गर्न नसकेर अदालतका ढोकाहरू ढकढकाइरहेका न्युजहरू हामीले दैनिक जसो पढिरहेको अवस्था छ। भनिसके पछाडि कुनै एउटा व्यक्तिले शक्तिको आडमा अथवा चाहिँ आफ्नो पैसाको अथवा चाहिँ बलबुद्धिको आडमा नागरिकता अथवा नागरिकता मात्र नभइकन पासपोर्ट लगायतका कुराहरूलाई चाहिँ यदि दोहोरो अथवा तेह्रो पनि पद्धतिबाट यदि जान्छ भने त्यो गैर कानुनी हो। नेपालको संविधानले त्यसलाई प्रदत्त गरेको छैन, त्यो अधिकार कसैलाई पनि छैन।
जस्तो तपाईँले सुरुवातमै यो राजनीतिक प्रतिशोध हो भन्नुभयो, किन त्यस्तो लागेको तपाईँलाई?
यो राजनीतिक प्रतिशोध किन हो?
एउटा मिडिया हाउसले गृहमन्त्री विरुद्ध सहकारी ठगीको समाचार लेख्दै गर्दाखेरि
सुन्नु न, पक्नु पक्नु सुन्नु न, तपाईँको यो घटना आज पो तपाईँ आजलाई हेरिरहनु भएको छ त। हामी नेपालीको बानी कस्तो भइसकेको छ त भन्दाखेरि हामी एउटा घटना आएर त्यसलाई छोप्न अर्को घन्टा त्यो घटना आइसकेपछि अघिल्लो घटना चाहिँ हामी के गरिदिन्छौँ, बिर्सिदिन्छौँ कि। हाम्रो बानी, हामी किन यो डिजिटल मिडियाले गर्ने नै त्यही नै हो कि एउटालाई अर्कोले ओभरल्याप गरिराखेको छ नि त। किन यो तपाईँलाई भनेको भने रवि लामिछानेले केही महिना अगाडि, धेरै पनि भएको छैन, उहाँले तपाईँको 12 भाइ मिडिया छन्, यी 12वटा भाइ भनेर त्यो भाइमध्येको सबभन्दा जेठो भाइको रूपमा कान्तिपुरलाई उहाँले एक दिन लगभग 100-150वटा मिडिया राखेर उहाँले घन्टा
पहिलोचोटि गृहमन्त्रीबाट राजीनामा दिँदै गर्दा
राइट। अब त्यो गृहमन्त्रीबाट उहाँले राजीनामा दिँदै गर्दाखेरिको कुरामा आज के छ भन्दाखेरि हामी संसारमै मानिसको एउटा नराम्रो विचार के छ त भन्दाखेरि मान्छे प्रतिशोधमा बढी रमाउँछ। त्यो सबैको हो नि त। जनावरमा प्रतिशोध हुन्छ भने मान्छेमा पनि प्रतिशोध हुन्छ। त्यो हो।
रविलाई यो प्रतिशोध हो।
रवि लामिछानेलाई के लागिरहेको थियो त भन्दाखेरि कान्तिपुरले बारम्बारका बारम्बार मेरो नागरिकताको इस्युजमा, मेरो पासपोर्टको इस्युजमा हाने कारणले गर्दाखेरि मैले प्रधानमन्त्री के अरे गृहमन्त्रीबाट राजीनामा दिनु पर्यो। त्यो कारणले गर्दाखेरि उनले पत्रकार सम्मेलन गर्दै गर्दा सबभन्दा पहिले लिएको भाइको नाम त कान्तिपुर हो नि त। र आज उनी सेकेन्ड टाइम गृहमन्त्री हुँदै गर्दाखेरि त्यो गृहमन्त्री हुँदै गर्दा र कान्तिपुरले हरेक दिन जीबी राई लगायतका कुरा जोड्दै गरेर जुन तपाईँको त्यो गोर्खाली के मिडिया थियो, Gorkha media नेटवर्कको, र विशेष त भनौँ न रवि लामिछानेसँग जोडिएको मुद्दा, ग्यालेक्सी टेलिभिजनका जुन इस्युजहरू जुन घटिरहेका छन्, यिनै इस्युजहरूलाई हेर्दै गर्दाखेरि तपाईँलाई लाग्दैन यहाँ तपाईँको चाहिँ काहीँ दाल पाकिरहेको छ, काहीँ तपाईँको चाहिँ केही न केही दाल कालो भइराखेको छ, त केही न केही त देखिन्छ नि त।
Gorkha media network
त्यो प्रतिशोध चाहिँ तपाईँको भएको हो के?
जस्तो गृहमन्त्री रवि लामिछानेले त उनलाई मुद्दा हालेका होइनन् रौतहटमा।
सुन्नु न, सबभन्दा ठुलो कुरा के हो, मैले तपाईँलाई अहिले के भनिसकेँ भने उनीले यदि डबल नागरिकता बनाएका छन् भनेदेखि त्यो उनलाई मात्र होइन कि यो देशमा संविधानको मुनि बसेर राजा, पूर्व राजालाई देखिबाट लिएर यो देशको प्रधानमन्त्रीलाई पनि तपाईँको त्यो अधिकार छैन, राष्ट्रपतिलाई पनि अधिकार छैन कि जसले डबल नागरिकता बोकोस्। दुईवटा परिचय बोकेर हिँड्ने अधिकार कसैलाई पनि छैन। भन्नु कि भने दुईवटा परिचय बोक्ने अधिकार। तर के चाहिँ कुरा हो भन्नुहुन्छ भनेदेखि कहिलेकाहीँ तपाईँको एउटै चाहिँ नम्बर भएका दुईवटा पासपोर्ट छापिएको रेकर्ड छ कि छैन? छ नि, होइन?
त्यही भए हो यो।
पक्नु न, रेकर्ड छ नि त। जस्तो नागरिकताको सवालमा पनि नागरिकता कुन तरिकाले इस्युज भयो भन्ने कुराले अर्थ राख्छ के। जस्तो तपाईँको चाहिँ एउटा घटना मबठा काभ्रे प्लानचोकमा मेरै जिल्लामा एउटा घटना आइपुगेको थियो। त्यो घटना के थियो त भन्दा त्यो मानिसले एउटा नागरिकता चाहिँ तपाईँको गुल्मीबाट लिएको थियो, एउटा नागरिकता चाहिँ धुलीखेलबाट लिएको थियो। र धुलीखेलबाट नागरिकता लिइसके पछाडि उसलाई पछि तपाईँको चाहिँ प्रशासनले समाइदियो। प्रशासनले समाइसके पछाडि उसले त्यो पहिलो नागरिकता छोडेर दोस्रो नागरिकता चाहिँ त्यहाँ चाहिँ क्यान्सल भयो कि, बुझ्नुभयो कि भएन? जस्तो कैलाश सिरोहियाले नागरिकता अर्को प्रयोग गरेर यदि उनले त्यो नागरिकतालाई बदनियतपूर्ण तरिकाले प्रयोग गरेको छन्, त्यसबाट तपाईँको चाहिँ बदनियत तरिकाले चाहिँ त्यो नागरिकता प्रयोग भएको छ भने चाहिँ त्यो कानुनी रूपमा चाहिँ लिएर आउनु पर्यो, कानुनी रूपमा ल्याउनु पर्यो।
कानुनी रूपमा गइरहेछ अहिले।
पक्नुस्। अर्को कुरा के छ भने कैलाश सिरोहियालाई समाउनु भनेकै उनी अपराधी त होइन नि त, कि कोही मान्छेलाई समाउनु बित्तिकै अपराधी हुने हो होइन? प्रहरीले अनुसन्धानमा लाँदैमा अपराधी हुँदैन। अनुसन्धानमा लिएर जानु भनेको हिरासत भनेको कस्टडी भनेको त्यो मानिसलाई लिएर आएर उसलाई समातेर लैसकेपछि उसका ऊ बाहिर हुँदै गर्दा उसले शक्ति, पैसा, समय सबै चिजले चाहिँ शक्तिको आडमा प्रमाणहरूलाई नष्ट गर्न सक्छ भन्ने कारणले गर्दाखेरि मात्र लिएर गएर प्रहरी कस्टडीमा राख्ने हो। त्यो बुझ्नु पऱ्यो नि त। पुलिस कस्टडीमा जानु नै क्राइम होइन, बुझ्नु कि भएन? पुलिस कस्टडीमा जानु नै तपाईँको चाहिँ अपराधी हुनु होइन। पुलिस कस्टडीमा जानु भनेको अनुसन्धानलाई सहजीकरण हुनु हो। मैले बुझेको त्यति मात्रै हो र नेपालको कानुनले पनि त्यही नै भन्छ। र कैलाश सिरोहियाको तपाईँको पाटोमा तपाईँ हेर्नुहुन्छ भने कैलाश सिरोहिया त अब हेर्नुहोस्, यहाँका मैयो भन्ने यो देशका मन्त्री, प्रधानमन्त्री, यो देशका भनौँ शासकहरू सबैलाई तपाईँ चाहिँ कब्जामा राखेको हो क्या कैलाश सिरोहियाले। आज मात्र होइन, जुगौँदेखि नेपालमा कान्तिपुर मिडिया काठमाडौँमा सुरुवात भएको आज कति 25-30 वर्ष कति वर्ष भइसक्यो होइन। उसले मिडियाको थ्रुबाट यहाँका मैयो मैयो भन्ने तपाईँको चाहिँ यो तानाशाहहरूलाई मैयो मैयो भन्ने चाहिँ त्यो सरकार चलाउनेहरूलाई उसले तल आइसकेको अवस्था हो कि। तर त्यो भनिरहँदाखेरि उसलाई चाहिँ तपाईँको चाहिँ डबल नागरिकता बोक्ने छुट छ त भन्ने कुराहरू आउँछ। दुईवटा कुरा छ, एउटा उसको बदनियत हो भनेदेखि उसलाई कानुनी रूपमा चाहिँ कारवाही हुनुपर्छ। तर के पनि भइदिन सक्छ त भन्दाखेरि कहिलेकाहीँ तपाईँ विश्वास गर्नुहुन्न, तपाईँलाई थाहा छ कि छैन, एउटा गाडी, एउटा सरकारी गाडी, एउटा प्राइभेट गाडी, तर त दुइटै गाडीको तपाईँको चाहिँ नम्बर एउटै थियो नि, सञ्जालमा चाहिँ छरपष्ट आइरहेको थियो, तपाईँलाई थाहा छ। भनेपछि कहिलेकाहीँ काम गर्ने सवालमा पनि मिस्टेक हुनसक्छ। कहिलेकाहीँ के हुनसक्छ त भन्दाखेरि कर्मचारीले टाइपिङ गर्ने सवालमा, कर्मचारीले लेख्ने सवालमा, बुझ्नु कि भएन, त्यो हुनसक्छ के हो त। भयो भनेदेखि चाहिँ त्यसमा तपाईँको चाहिँ छानबिन हुनु पऱ्यो र उनलाई कारवाही हुनु पऱ्यो। नभए त जो कर्मचारीले त लेखेर तपाईँको चाहिँ पठायो होइन, अब नागरिकता नम्बर, जारी मिति सबै चिजहरू तपाईँको चाहिँ मान्छेले हेर्दैनन् कि।
हजुर।
जस्तो किन पनि हेर्दैन भन्नुहुन्छ भने कोही मान्छेले नागरिकतामा जस्तो अल्फाबेटहरू तलमाथि परेको हुन्छ नि, तर त्यो उसले वर्षौँसम्म नहेरिरहेको हुन्छ, अन्तिममा जब उसलाई पर्छ त्यो धेरै वर्ष बितिसकेको हुन्छ। त्यस्ता इस्युजहरू पनि घटेको हुनसक्छ। यसको मतलब तपाईँको चाहिँ कैलाश सिरोहियाको अरू पाटोमा म जाँदिनँ
नागरिकतामा जारी मिति पनि छैन, जारी गर्ने व्यक्तिको नाम पनि छैन। शिवजी साउदको नागरिकता नम्बरसँग कैलाश सिरुवाको नागरिकता नम्बर मिलेको छ।
हो। अब त्यो हो भनेदेखि त्यसमा त के भयो अब भनेपछि त्यो भनेको चाहिँ नागरिकता नै दुइटै देखियो नि त। बुझ्नुभयो नि, जारी मिति देखिएन, साइन गर्ने चाहिँ अधिकृत देखिएन, शाखा अधिकृतले भने साइन गरेको हुनु पर्यो, त्योभन्दा पछाडि माथि तपाईँको चाहिँ जारी मिति हुनु पर्यो, त्योभन्दा माथि तपाईँको चाहिँ नागरिकता नम्बर हुनु पर्यो। ती सबै चिजहरू छैन भनेर यदि त्यो प्रमाणहरू पुख्त रूपमा पुग्छ भने त त्यो फौजदारी तपाईँको चाहिँ आचार संहिता अन्तर्गत त उनीलाई लाग्नुपर्ने कानुन लाग्छ। बुझ्नुभयो कि भएन? लाग्नुपर्ने कानुन लाग्छ। तर
कैलाश सिरुवालाई कारवाही हुनुपर्छ।
कैलाश सिरोहियाको सुन्नु
यदि उनी गल्ती हो, उनको गल्ती हो भने कान्तिपुर मिडियाको नाम आडमा अनि उनी उन्मुक्ति पाउन सक्छन्
न, कैलाश सिरोहिया भनेको को हो? एउटा मिडियाकर्मी मात्र हुन् कि,
मिडियाका सञ्चालक।
एउटा मिडियाकर्मी, मिडियाका सञ्चालक हुन् नि। यो देशको गृहमन्त्रीको जागिर खुस्केको छ बाबा, होइन? खुस्केको होइन?
हजुर।
रवि लामिछानेको चाहिँ नागरिकताकै इस्युजले गर्दा खुस्केको होइन र? होइन त। भनेपछि नागरिकता मात्र होइन कि जसले नेपालको कानुनले प्रदत्त गरेको अधिकारभन्दा र त्यसको कार्यक्षेत्रभन्दा बाहिर गएर कसैले पनि काम गर्छ भने त कानुनले त्यसलाई छोड्दैन नि त, होइन? यहाँका मानिसहरू लचिला हुन सक्लान् कि, तर कानुन र त्यसको धारा उपधारा, त्यसको दफा उपदफा कहिले पनि लचिलो हुन सक्दैन के। बुझ्नु कि भएन? कैलाश सिरोहियाले तपाईँको चाहिँ अहिले उनले तपाईँको चाहिँ पक्राउ दिइसके, सम्भवतः उनले तपाईँको चाहिँ स्टे अर्डरको पनि गरिसके भन्ने खालको हल्ला मैले सुनेको छु, होइन?
हजुर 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 हजुर।
तपाईँको चाहिँ उच्च अदालतबाट गरे होलान् उनले। उनीले धरोटीमा पनि उनी बाहिर बस्न पाउने सम्भावना हुन्छ।
बुझ्नु कि भएन?
हजुर।
तर इन्भेस्टिगेसनमा उनले पूर्ण सहयोग गर्नुपर्छ। यदि उनले तपाईँको नागरिकतालाई दुग्ला तरिकाले, दुई तरिकाले नागरिकतालाई प्रयोग गरिएको छ भने चाहिँ उनलाई तपाईँको कानुन बमोजिम कारवाही हुनुपर्छ र कैलाश सिरोहियाले यसमा तपाईँको एक्सक्युज पाउने भन्ने कन्डिसन हुँदैन एउटा चाहिँ। तर दोस्रो कुरा के छ त भन्नुहुन्छ भन्दाखेरि कैलाश सिरोहियासँगको चाहिँ जुन टसल जुन तपाईँको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी अथवा रवि लामिछानेको परेको देखिरहेको छ र गृहमन्त्री जुन तपाईँको चाहिँ रवि लामिछानेले रवि लामिछाने र कैलाश सिरोहिया बिचको लडाइँ, यो रासपा र कान्तिपुर मिडिया भन्दा पनि यो व्यक्ति व्यक्तिको लडाइँ जस्तो पनि देखिएको छ नि त। तपाईँ हामीले सबैले देखेको कुरा हो। हामीले बोल्दै गर्दा चाहिँ स्थिर भएर बोलिदिनु पऱ्यो नि त। हामीले बोल्दै गर्दाखेरि त सहीलाई सही भनिदिनु पऱ्यो, गलतलाई गलत भनिदिनु पऱ्यो नि। हामीले झोला बोकेर हिँड्ने कुरा त भएन। त्यो भइसके पछाडि यदि तपाईँको कानुनभन्दा माथि कोही पनि छैन, पूर्व राजै छैन, मैले तपाईँहरूलाई भनिहालेँ, राष्ट्रपति प्रधानमन्त्री कोही पनि छैन, तर कानुनभन्दा मुनिमा अब उनलाई समातेर लिएर जानु नै अपराध चाहिँ होइन, उनलाई समातेर लिएर जानु नै उनी दोषी हुन् भन्न चाहिँ मिल्दैन।
जस्तै एउटा समाचार आयो, प्रधानमन्त्री प्रचण्डले चाहिँ अहिले भर्खरै कैलाश सिरोहियालाई नसमात्नु भनेर भनेको। प्रधानमन्त्री शुद्ध डराउने कैलाश सिरोहियासँग गृहमन्त्रीले त यो आँट गरे नि।
होइन, यस्तो हो, तपाईँको प्रहरीले समाउनु अथवा गृहमन्त्रीले समाउनु लाउनु, मैले तपाईँलाई अस्ति नै पनि भनेको थिएँ नि, तपाईँहरूकै मिडियामा मैले के भनेको थिएँ भने यदि रवि लामिछानेले जीवी राईलाई समाउन सक्दैनन् भने होइन, यो देशको प्रधानमन्त्रीले किन समाउन नलागेको त? यो देशको प्रधानमन्त्रीले एक्सन किन नलिएको? प्रधानमन्त्रीले त माथि हुन्छ नि।
तर पनि प्रधानमन्त्रीको कुरा नसुनेर गृहमन्त्रीले अहिले पक्राउ गरे।
पक्नु न, मैले भनेको के भने रवि लामिछानेले यो बेपत्तै राम्रो काम गरे भन्ने पक्षमा म छैन, यो दैनिकी हो कि, बुझ्नु कि भएन? रवि लामिछानेले नभने पनि न्याय प्रशासनले त्यो गर्नुपर्छ। रवि लामिछानेले नसमात समात भन्नुभन्दा पहिले भने जस्तो तपाईँ चाहिँ प्रहरीले समाउनु पऱ्यो नि त। उजुरी परिसकेपछि एफआइआर, फर्स्ट इन्फर्मेसन रेकर्ड भन्छ, कसैले पनि पहिलो तपाईँको लिएर गएर चाहिँ टिप्पण गराइसके पछाडि त्यो वादी प्रतिवादी के भन्ने हुँदैन, पछि त्यसको हिसाब हुन्छ, तर पहिले चाहिँ तपाईँको त्यो गरिनुपर्छ कि। त्यो भएको कारणले गर्दा म तपाईँहरूलाई के अपडेट गराउन चाहन्छु भन्नुहुन्छ भनेदेखि मेरो सवालमा चाहिँ यो वादी प्रतिवादी भन्दा पनि प्रहरीले समातेर लिएर आउनु त्यो नियमित प्रक्रिया हो भन्ने चाहिँ मेरो तर्क हो, त्यो नियमित प्रक्रिया हो। तर अब यसमा इन्भेस्टिगेसन गरेर जस्तो तपाईँले भन्नुभयो नि गृह के अरे चाहिँ प्रधानमन्त्रीले नसमात भन्यो भने प्रधानमन्त्रीले नसमात भन्नुपर्ने कारण के छ?
नसमात भनेर नसमात।
कि त कैलाश सिरोहियासँग चाहिँ यो देशको प्रधानमन्त्रीको भए जतिको पुख्त तपाईँको चाहिँ सामग्री हुनु पर्यो, हिजोका दिनका घटना परिघटना यी सबै, र कैलाश सिरोहियाको टिमले भन्नु पर्यो खबरदार म भित्र गएँ भने तिमीहरू पनि जान्छौ भने हुनु पर्यो। नभएदेखि डबल नागरिकता बोकेको तपाईँ धनुषा जिल्लामा त्यो पत्र गइसके पछाडि उजुरी गइसके पछाडि, उजुरी गएको हो नि त होइन, उजुरी गइसके पछाडि तपाईँको चाहिँ नसमाउनु पर्ने के छ? कैलाश सिरोहिया को हो? कैलाश सिरोहिया भनेको कोही पनि त होइन नि त, एउटा मिडियाकर्मी हो।
तर पनि प्रधानमन्त्रीले किन चाहिँ पक्राउ पुर्जी जारी गरेको, अदालतले पक्राउ पुर्जी जारी गरेको व्यक्तिलाई नसमात गृहमन्त्रीज्यू भन्नुको कारण के होला?
यस्तो होला, मैले तपाईँलाई अहिले भनिसकेँ त, यो ठुला माछा भनेका ती पनि त हुनसक्छ नि त होइन। हामी जुन ठुला माछा ठुला माछा ठुला माछा भनिरहेका छौँ, ठुला माछामा यिनी प्रचण्ड, केपी ओली, शेरबहादुर, आर्जु, माधव नेपाल लगायतका यिनी होला नि त ठुला माछा। ठुलो माछा भनेको त व्यक्ति यो तपाईँ हामी त होइन पक्कै पनि। ठुलो माछा भनेको तपाईँ जीवी राई पनि ठुलो माछा होइन। हेर्नुहोस्, जीवी राई भनेको त त्यो भुरा माछा भन्छ नि, भर्खर लिएर गएर तपाईँको चाहिँ खोलामा छोडेको त्यो भुरा माछा हो कि। यहाँ ठुला ठुला माछाको त तपाईँलाई थाहा, यहाँ माछा मात्र होइन, यहाँ त सार्क छ नि, यहाँ नेपालको राजनीतिमा सार्क।
कैलाश सिरोहिया साना माछा हुन्,
कैलाश सिरोहिया भनेको त माछै होइन नि,
उनको चाहिँ न्यायालयलाई समेत प्रभाव पार्न सक्ने शक्ति छ भनेर भनिन्छ।
यिनी त भ्याएको कैलाश
एउटा अडियो प्रकरण पनि आएको थियो।
सुन्नुहोस् ल, सुन्नुहोस्, कैलाश सिरोहिया भनेको चाहिँ भ्याकुत्ता हो, पानीमा पनि बस्ने जमिनमा पनि बस्ने के हो त? भ्याकुत्तो हो। अनि दुई दुईवटा नागरिकता बोकेर बस्ने माछा होइन, दुईवटा परिचय बोकेर बस्ने भनेको चाहिँ भ्याकुत्ता हो।
जस्तो कैलाश सिरोहियालाई पक्राउ पुर्जी जारी भइसकेपछि कङ्ग्रेस सांसदहरूको कान्तिपुर मिडिया ग्रुपमा कैलाश सिरोहियालाई भेट्न लर्को लाग्यो।
यहाँ लाज लाग्दैन? कङ्ग्रेसलाई लाज भन्ने छैन होइन। यहाँ देखियो, यहाँ फोटोसोटो यताउति देखियो। यो कस्तो भयो भन्दा नेपालको यो हाम्रो राजनीतिक संस्कार कस्तो भइदियो भन्दाखेरि चाहिँ, जस्तो मैले एउटा फोटो देखेँ, रोलेक्स घडीको चाहिँ तपाईँको त्यहाँ चाहिँ आरोप लागिरहेको छ रामहरि खतिवडालाई
मान्य रामहरि खतिवडालाई गृहमन्त्रीले संसदको पोडियमबाट औपचारिक रूपमा आरोप लगाए।
होइन, आरोप लगायो भनिसकेपछि अब त्यसमा तपाईँको रामहरि खतिवडाले खण्डन गरेको मैले सुनेको छैन होइन।
उनले घुमाउरो पारामा खण्डन गरे हिजो संसद बाहिर।
तर होइन, मैले तपाईँलाई भन्न खोजेको कुरा के हो भने उनीले कैलाश सिरोहियासँग गएर भेटे नै भने पनि फोटो खिच्नु किन पर्यो?
त्यो त्यो फोटो खिच्नुभन्दा पनि कसैले खिचिदिएको जस्तो देखिन्छ।
हो, फोटो किन खिच्नु पर्यो? फोटो खिचेर म कैलाश सिरोहियासँग सँगै छु भनेर I'm with Kailash Sirohiya भन्दा को कैलाश सिरोहिया?
त्यो फोटो अनुसार कस्तो देखियो भन्दा गृहमन्त्री रवि लामिछानेको मात्रै मान्छे कान्तिपुर मिडिया हाउसमा पनि छ।
फेरि त्यो तपाईँहरूलाई एउटा अपडेट चाहिँ गराइदिएँ मैले, त्यो फोटो चाहिँ आजको फोटो चाहिँ होइन, फेरि बुझ्नु कि भएन?
आजकै बाहिर निस्किएपछि प्रतिक्रिया दिएका छन् रामहरि खतिवडाले
त्यो फोटो आजको फोटो होइन, त्यो फोटो आजको फोटो होइन, त्यो फोटो रामहरि खतिवडाको कैलाश सिरोहियालाई भेटेको फोटो आजको होइन के। उनले के भने? कैलाश सिरोहियालाई भेटेर आएको भने के भने उनले?
भने बाहिर निस्किएपछि प्रतिक्रिया दिए, यो मिडियामाथिको हस्तक्षेप हो, यसलाई बन्द गर्नुपर्छ गृहमन्त्रीज्यू,
अनि कैलाश सिरोहियासँग गएर तपाईँको जो रोइ कराई गर्नुपर्ने माननीयको के काम छ?
खबरदार।
मैले त तपाईँको त अस्ति त्यो मुक्काबाजीमा गरेको त टोपी, दौरा सुरुवाल, कोट एउटै लगाएको देखेर अब मान्नेले त एउटै दौरा सुरुवाल हरेक दिन कोट एकै टोपी एकै एउटै लाएर हिँड्दैनन् भन्ने मेरो अपेक्षा हो, होइन? त्यो त म उठा भिडियो आइपुगेको छैन, होइन?
कैलाश
तर मैले तपाईँलाई भन्न खोजेको के हो भने मिडियामाथिको हस्तक्षेपको कुरा गर्नुहुन्छ भने त हिजोको दिनमा पनि अरू अरू सरकारमा जाँदा मिडियामाथि हस्तक्षेप भएको थियो नि त, त्यो बेला त बोलेन नि त, होइन? कङ्ग्रेस त बोल्दै बोलेन अझ, होइन?
जस्तो कैलाश सिरोवाको पत्रिकाले लेखिदिएको हेडलाइनको आधारमा आज कङ्ग्रेसले संसदीय छानबिन समिति गठन गर भनेर संसद अवरुद्ध गरिराखेको छ। तर त्यही कान्तिपुरको अध्यक्षको फौजदारी मुद्दा दुई दुईवटा नागरिकतामा गडबड देखिएपछि काङ्ग्रेसका सांसदहरू चाहिँ कान्तिपुर मिडिया हाउसमा जानुपर्ने, यो त सेटिङ देखिएन भनेको। कङ्ग्रेसको र कान्तिपुरको रविलाई खेद्ने सेटिङ जस्तो देखिएन यो।
यसले के फाइदा हुन्छ यो देशलाई?
कङ्ग्रेसलाई त फाइदा हुने भयो नि, कङ्ग्रेसको सरकार बन्ने भयो यदि रवि निर्दोष ठहरे।
यो खालको हो। अनि ल कङ्ग्रेस सरकारमा गएर के गर्छ? हिजोको दिनमा कङ्ग्रेस सरकारमा गएको होइन। हिजोको दिनमा यो देशमा सबैभन्दा बढी प्रधानमन्त्री भएको लिस्ट कसरी भेट्छ भने त्यो कङ्ग्रेसले भेट्ने होइन। यहाँ मात्र होइन, आज मात्र होइन नि त, हिजोको दिनमा पनि चाहे तपाईँ गिरिजाबाबुदेखि, किसुनजीदेखि, होइन, तपाईँको चाहिँ शेरबहादुरदेखि सबैजना नेपालको राजनीतिक परिवेशको लिस्टमा सबैभन्दा बढी प्रधानमन्त्री हुने पार्टी भनेको त कङ्ग्रेसै हो नि त। माखो त काहीँ केही मारेको देखिएन। त्यो लोकतन्त्र लोकतन्त्र तिमीहरूलाई हामीले बोल्न दिने अधिकार दिएका छौँ, बोल्न मात्र दिएर भएन नि त, खान पाउने अधिकार पनि दिनु पर्ला नि त, गर्न सक्ने अधिकार दिनु पर्ला नि त। यो देशमा केही रोजीरोटीको भएका उद्योग कल कारखाना सबै बन्द गराएर देशका युवालाई खाँडीमा तपाईँको 50 डिग्री 55 डिग्रीमा चाहिँ काम गर्न बाध्य बनाएर यो देशलाई तपाईँको एउटा वृद्धहरूको चाहिँ वृद्धाश्रम जस्तो बनाइदिएर युवा पुस्तालाई बाहिर पठाउनेमा सबैभन्दा बढी हात त कङ्ग्रेसको छ नि त। अनि तपाईँ भन्नुहुन्छ कङ्ग्रेस सरकारमा आएर के गर्छ? कङ्ग्रेस सरकारमा आएर आजसम्म कङ्ग्रेसले के गर्यो, भोलि कङ्ग्रेसले के गर्छ?
भने सरकारमा आएर के गर्छ भन्दा पनि यो दाउ, कङ्ग्रेसको दाउको विषयमा कुराकानी गर्दैछु मैले।
होइन होइन, त्यो मैले माने, तपाईँको कुरा मैले माने, तर कङ्ग्रेस सरकारमा आएर हुन्छ चाहिँ के भन्नु न?
ठिक छ, त्यो अर्को पछि कालान्तरमा कुरा गरौँला यो विषयमा। तर पनि यो कङ्ग्रेसले कान्तिपुर मिडिया ग्रुपलाई प्रयोग गरेर रवि लामिछानेलाई खेदेर संसद अवरुद्ध गरेर गृहमन्त्रीलाई दोषी देखाएर सरकार ढालेर आफ्नो सरकार बनाउने चाहिँ यो जुन प्रपञ्च यति बेला छ, यो अहिले पक्राउ पुर्जी जारी भएपछि कङ्ग्रेस सांसदहरूको त्यो कान्तिपुर मिडिया हाउसमा लागेको लामले पनि त देखियो नि त।
म तपाईँहरूलाई के एउटा कुरा अपडेट गरेर राखेको छु भने यो यस्तो खालको चाकडीवादको अन्त्य हुनुपर्छ। यो मैले आज मात्र बोलेको अन्तर्वार्ता अथवा बोली होइन। यो राजनीतिक रूपमा हामी जस्तो युवा पुस्ताले चाहिँ राजनीतिमा हस्तक्षेप हुनुपर्छ, राजनीतिमा हस्तक्षेप पनि हुनुपर्छ, संसदमा हस्तक्षेप पनि हुनुपर्छ, होइन? तर बोल्नै दिनु रहेछ त, घुँडै टेक्नु रहेछ त, किन यो एक एक महिनासम्म चाहिँ रुवाई गरिरहेको त, किन रोक्नु रहेछ नि त? त्यही तपाईँले भने जस्तो रवि लामिछानेले गएर शेरबहादुर देवाललाई अलि लचिलो भइदिनु पऱ्यो तपाईँ, होइन? तपाईँको पार्टीले मलाई बोल्ने समय दिनु पऱ्यो, होइन?
होटल म्यारियटमा भेटेर शुक्रबार
होइन, त्यो त थाहा हुन्छ नि त, होटल म्यारियटमा भेटेर गरे भनेपछि आज तपाईँको घुँडा टेक्नु थियो तर हिजो किन नटेकेको, एउटा कुरा। दोस्रो कुरो तपाईँको चाहिँ रवि लामिछाने रोस्टममा गएर बोलेको के, होइन? र के बोले उनले?
जस्तो
उनले के बोले भन्दाखेरि उनले कङ्ग्रेसका भित्रका घटना परिघटनाहरूलाई तपाईँको त्यो एकचोटि चाहिँ उनले खोतल्ने काम गरे। जसरी एउटा मिडियाकर्मीले एउटा अन्वेषण गर्छ, इन्भेस्टिगेसन गरेर अगाडि बढ्छ, त्यो काम त रवि लामिछानेले अहिले त्यहाँ गएर रोस्टममा गर्ने कुरा त होइन।
उनले त फाइल खोल्नु पर्थ्यो,
रवि लामिछानेले त्यहाँ गएर खबरदार तिमीहरूले मलाई च्याप्यो भने तिमीहरूका नि फाइल चाहिँ यहाँ छन् भनेर घुमौरो तरिकाले भन्ने भन्दा दोस्रो काम के गरे त?
ब्ल्याकमेलिङ गरे उनले।
एक प्रकारको ब्ल्याकमेलिङ हो। तर के हुनुपर्थ्यो भने जब उनी बाहिर आउँथे, उनी बाहिर आइसके पछाडि जस्तो उनले के भन्नु पर्थ्यो भने ल मलाई बोल्न नदेऊ ठिक छ, तर म तिमीहरूलाई ठोक्छु भनेर ड्यामका ड्याम तपाईँको चाहिँ फाइल तयार गर्दै ठोक्दै गरे अब के जान्थ्यो,
जति बोल्नु त उनी टिभीमा बोलिसकेका थिए, सबै काण्डहरूको विषयमा उनले बोलिसकेका थिए।
होइन? हो, त्यो भएर हामीले के बुझ्नुपर्छ भन्नुहुन्छ भने राजनीति भनेको कुनै एउटा बाल क्लब चलाए जस्तो होइन। पोलिटिक्स भनेको यो पोलिटिक्स त हेर्नुहोस् इन्टरनल र एक्सटर्नल दुइटै तरिकाले चल्ने गर्छ। यो अहिले नेपालमा चलिरहेको चाहिँ राजनीति होइन, यो कुटनीति हो यो, होइन। यो तपाईँको चाहिँ यो किनभने यो राजनीतिको कुनै तपाईँको छनक यहाँनिर देखिँदैन। यहाँ तपाईँको चाहिँ इन्डियाको, अमेरिकाको, चाइनाको, रसियाको यो ठुला ठुला देशका संसारका ठुला शक्ति राष्ट्रको प्रत्यक्ष अप्रत्यक्ष परोक्ष अपरोक्ष यिनीहरूको चाहिँ इन्भल्भमेन्ट यहाँ देखिन्छ। अहिले तपाईँ एउटा कुरा विचार गर्नुहोस्, म तपाईँलाई अहिले यो जसले मेरो इन्टरभ्यू हेर्दै हुनुहुन्छ होइन, पक्कै पनि चाहिँ जसले हेर्नुहुन्छ मैले भनिदिन चाहेँ, अस्ति संसदमा जुन दिन त्यहाँ तपाईँको चाहिँ साडी तानेर चिरहरण हुने दिन थियो, त्यसको दिन त्यो भिडियो फुटेज एकदिन तपाईँहरूले फेरि रिभाइभ गरेर हेर्नुहोस्। त्यसमा के छ भन्दाखेरि अगाडि गणतन्त्रवादीहरू फाइट गरिरहेका छन्, हामी गणतन्त्रका हिमायती भन्नेहरू होइन, हामी गणतन्त्र ल्याएका भनेर लडिरहेका छन्।
मतियार भन्नेहरू
त्यसको पछाडिको रोज त्यो पछाडिको पार्टमा जो बसिरहेका थिए त्यहाँ चाहिँ के नारा लगाइरहेको छ त भन्दाखेरि हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ, गणतन्त्र मुर्दाबाद, राजतन्त्र जिन्दाबाद, राज संस्था जिन्दाबाद, राजा आऊ देश बचाऊ भन्ने नारा आज पनि तपाईँले रिभाइभ गरेर भिडियोहरू हेर्नुहोस् त्यहाँ छ। भनेपछि जब गणतन्त्र कमजोर हुन थाल्छ, जब गणतन्त्रका हिमायती भन्नेहरूले तपाईँको चाहिँ गणतन्त्रको चाहिँ चिरहरण गर्न थाल्छन्, जब गणतन्त्रको वास्तविक तपाईँको चाहिँ के हो त लक्ष्य प्राप्ति के हो? गणतन्त्र के का लागि लिएर आएको? गणतन्त्र जनताको लागि लिएर आएको होइन, गण भनेको जनता होइन। अनि जनताको लागि लिएर आएको शासनले जब जनतालाई काम गर्दैन भने त्यो शासन त एक दिन फेल भएर जान्छ नि त, जान्छ नि होइन। जस्तो तपाईँको चाहिँ सेयर भर्दाखेरि कहिलेकाहीँ सेयर परेन भनेदेखि के हुन्छ, खुस्किन्छ, पैसा फिर्ता आउँछ।
जस्तो थोरै अर्को त्यही हाम्रो संसदकै विषयलाई थोरै जोडौँ अझै। बालवाला गृहमन्त्रीले रोस्टममा गएर कङ्ग्रेसका महामन्त्री, सिधै भन्दाखेरि कङ्ग्रेसका महामन्त्री गगन थापाले आरोप लगाए। उहाँले कङ्ग्रेसका महामन्त्री गगन थापाले अमेरिकालाई सूचना बेच्नुहुन्छ अथवा विदेशीलाई सूचना बेच्नुहुन्छ भनेर आरोप लगाए, जबकि उनी बहालवाला गृहमन्त्री हुन्। उनले त्यो पोडियममा गएर
नेपालको सबैभन्दा बढी तपाईँको चाहिँ सूचना बेच्ने तपाईँको यदि कसैले बेच्छ भने कम्युनिस्टले बेच्छ। सबैभन्दा बढी यदि सूचना कसैले बेच्छ भने एमाले बेच्छ भन्दा नि फरक पर्दैन। किन भन्नु न, सबैभन्दा बढी एनजिओ र आइएनजिओ तपाईँको चाहिँ एमालेका छन् यो देशमा। तपाईँ हेर्नुहोस्, डेटा हेर्नुहोस्, बुझ्नु भएन?
मैले भन्न खोजेको संसदको पोडियमबाट गृहमन्त्रीले आरोप लगाउने हो कि त्यस्ता देशद्रोही, देशको सूचना बेच्ने देशद्रोहीलाई कराप झ्याप पारेर गृहमन्त्रीले जेलमा कोच्ने हो, जेलमा कोच्ने हो।
अमेरिकन गरे हुँदैन होइन, गर्नुपर्छ पर्दैन। गृहमन्त्रीले बोल्न त बोले। जस्तो तपाईँहरूलाई म एउटा अपडेट गराइदिएँ है, नेपालमा जति पनि तपाईँको चाहिँ एनजिओ आइएनजिओहरू छन् नि, जति पनि तपाईँको चाहिँ यो चाहिँ जस्तै युएन छ होइन, युएनडिपी छ, यी लगायतका जति पनि छन् होइन, तपाईँको चाहिँ the Asia foundation छ, त्यसै गरी तपाईँको चाहिँ के अरे यो युएन छ, त्यसै गरी तपाईँको यो विभिन्न एडको नाममा डेनिस चर्च एड, डिसिए, यो दुनियाँ दुनियाँ छन्, सिङ्गापुर एड लगायतका यी सबैले आइसिआइसी नेपालका सबै डेटाहरूमा चाहिँ उनीहरूले चाहिँ काम गर्छ। गरिब गरिब तपाईँको चाहिँ पालिकाहरूमा, गरिब गरिब व्यक्तिहरूमा, गरिब गरिब कम्युनिटीमा गएर तपाईँको चाहिँ कोहीले धर्मको डेटा बेच्छ, कोहीले जातिको डेटा बेच्छ। यो डेटा चाहिँ यहाँ नेपालको कुनै पनि डेटा सुरक्षित छैनन्, किनकि हाम्रो आफ्नो सर्भरै छैन, हामी अर्काको सर्भरमा राखिरहेका छौँ। हामी तपाईँको चाहिँ अरूको चाहिँ के अरे माथि हिँड्नेवाला तपाईँको चाहिँ आकाशमा हिँड्ने होइन, तपाईँको त्यसमा चाहिँ हामी डेटाहरू राखिरहेका छौँ। भनिसके पछाडि जुन कुरा तपाईँ हामीले गरिरहेका छौँ यो गलत हो। हाम्रो नेपालको डेटा उसै पनि सुरक्षित छैन, उसै पनि सुरक्षित छैन। सेटेलाइट त हाम्रो छ त छैन नि त। अनि सेटेलाइट जसको हो डेटा त उसले पनि तान्न सक्छ होला नि त होइन। आज तपाईँ हामीले फेसबुकमा बोलेका, मेसेन्जरमा बोलेका कुराहरू हामीले यहाँ डिलिट गरे पनि सर्भरमा गएर त बसिरहेको हुन्छ नि त। भनेपछि हामी सर्भरै अरूको प्रयोग गरिरहेका छौँ, देशको सर्भर। अस्ति सर्भरको डेटा ह्याक भएको होइन, सरकारको डेटा, गृह मन्त्रालयको सबैको डेटा ह्याक भएको होइन, भएको होइन त। भने पछाडि यो त कुनै व्यक्तिलाई अथवा चाहिँ कङ्ग्रेसलाई अथवा चाहिँ कुनै व्यक्तिलाई तपाईँको चाहिँ त्यो ब्लेम लगाएर आफू बाँच्ने काम चाहिँ नगरौँ होइन। हाम्रो नेपालको डेटा कहीँ पनि सुरक्षित छैन, तपाईँ हाम्रो डेटा सुरक्षित छैन, तपाईँ हाम्रो डेटै सबै तपाईँको विदेशीले हेरिरहेका छन्। अहिले पनि हाम्रो थम्सदेखिबाट कुनै छैन होला होइन।
अब अन्तिममा अब जस्तो गृहमन्त्रीले पोडियमबाट बोल्दै गर्दाखेरि यो गेम सुरु भएको सिटी बज्दैछ भनेर भन्नुभएको थियो हिजो मात्र। आज कान्तिपुर मिडिया ग्रुपका अध्यक्षलाई पक्राउ गर्नुभयो। यो घटनाक्रमलाई हेर्दा यो 1-2 वर्षदेखि यो बनिरहेको जस्तो घटनाक्रम देखिन्छ। अब के हुन्छ? कान्तिपुर मिडिया ग्रुपको अध्यक्ष त आज पक्राउ पर्नुभयो, अब गृहमन्त्रीको सङ्केतमा अब बल्ल पहिलो सिटी बज्दैछ भन्नुभएको छ। अब यो घटनाक्रम कसरी बढ्छ अन्तिममा भनिदिनुहोस्।
त्यसो यसो गरौँ नि त। त्यसो हो भने तपाईँको चाहिँ वेट एन्ड सी होइन, वेट एन्ड वाच, केही समय वाच गरौँ। म के भन्छु भन्दाखेरि यत्रो तपाईँको चाहिँ कैलाश सिरोहिया जतिको मान्छेलाई समातेर ल्याउन सक्ने रवि लामिछानेले जीबी राईलाई चाहिँ किन नसमात्या भन्ने फेरि त्यसको त्यो प्रश्न चाहिँ छ होइन। संसारको कुनै एउटा कुना छैन जुन कुनामा यति बेला नेपालको गृह मन्त्रालयको पहुँच छैन। र जीबी राई भन्ने मान्छे कहाँ छन् भन्ने कुरो पत्ता नलाग्ने कुनै स्रोत कारण छैन। तिनी पातालमा गएका पनि छैनन्, तिनी तपाईँको चाहिँ स्वर्गमा गएर बसेका पनि छैनन्, नर्कमा पनि छैन भनेपछि यही भूमण्डलमा छन्। सबैले भन्छन् मलेसिया, यिनी धेरै गएको भए कि त युरोपका कुनै कन्ट्री नभए मलेसिया यो चाहिँ देखिबा लिएर गएर धेरै पर गयो भने सिङ्गापुरसम्म यिनी हो। अब यो सबै कैलाश सिरुवालाई सम्बोधन गर्दै गर्दा सबै नागरिकले चाहना गरेको रवि लामिछानेको आफ्नो ब्लेम पनि तपाईँको चाहिँ त्यो हुन्छ नि, त्यो धब्बा पनि मेट्नको लागि चाहिँ यिनले सबैभन्दा पहिले जीबी राईलाई समातेर ल्याउनुपर्छ। र जीबी राईलाई समातेर ल्याइसकेपछि यदि यिनी पनि त्यसमा तपाईँको चाहिँ अपराधी ठहरियो भने यिनले राजीनामा दिएर ल मलाई पनि इन्भेस्टिगेसन गर भनेर हत्कडीको लागि दुईवटा हात तेर्साउनुपर्छ।
रवि लाम गृहमन्त्री स्वयंले
परेन त भने पर्यो त कि तपाईँ गृहमन्त्री केही पनि होइन के, नेपालको संविधानको मुनि कोही पनि केही पनि होइन, तपाईँ हामी कोही काहीँ केही पनि होइन कि। यो त नेपालको संविधानको मुनिको कुरा गर्दैछु म, नेपालको मूल कानुनको कुरा गर्दैछु म तपाईँलाई। यहाँ रवि लामिछाने गृहमन्त्री, तपाईँ के जिउरो टोकिरहनु भएको छ? को हो रवि लामिछाने भनेर? कोही पनि त होइन। अस्तिसम्म तपाईँको चाहिँ हामीले राजनीति गर्ने बेला, हामी स्थानीय तहको चुनावमा जाने बेला त्यो मिडियामा तपाईँको चाहिँ उनी बोलेर मात्र भथे हामी चुनावमा जाने बेलामा। अनि चुनावभन्दा पछाडि राष्ट्रिय स्वतन्त्र पार्टी लिएर गएर नामसाम तपाईँको चाहिँ राखेर गएर टाक्रा टुक्रो पारेर 20-21 सिट ल्याएपछि अनि पछि सरकारमा गएर गृहमन्त्री भयो होइन भने तपाईँ रवि लामिछाने भनेपछि जिउरो किन ठोक्नुहुन्छ? आवश्यक छैन कि। यो तपाईँ रवि लामिछाने जिउरो टोक्नुहुन्छ प्रचण्ड भनेर फेरि जिउरो टोकेर रगतै निकाल्ने त। अब सामान्य व्यक्ति हुन् यिनीहरू, सङ्घर्ष गर्दै गर्दै गएर राजनीतिको एउटा प्लेटफर्मबाट यिनीहरू त्यो ठाउँमा पुगेको मान्छे न हो। यसलाई तपाईँले त्यति ठुलो तपाईँको चाहिँ बढावा दिनु पर्दैन, प्रशय दिनु पर्दैन कि। तर के हो त भन्दा कानुनले निर्दिष्ट गरेका कुराहरूलाई चाहिँ हामी सबैले मान्नुपर्छ भन्ने मेरो तर्क हो। र वेट एन्ड सी, फेरि पनि अर्को अन्तर्वार्ता हामी फेरि बसौँला, यो विषयमा विश्लेषण गरौँला। तर अहिले म के चाहिँ भन्न चाहन्छु त भन्दाखेरि माछा समाउने भनेको थियो, अहिलेसम्म चाहिँ भ्याकुतै भ्याकुता मात्र समाउन खोजिरहेका छौँ। हेरौँ, let's see माछा तपाईँको चाहिँ कस्तो हुँदो रहेछ। जनताले प्रत्याभूत गर्न पाउनु पऱ्यो कि। म त रवि दाईसँग धेरै अपेक्षा गरेको मान्छे हुँ, किनकि नयाँ नयाँ पुस्ता गगन थापा, विश्वप्रकाश, रवि होइन, स्वर्णिम वाग्ले, मनिष झा लगायतका होइन, यो युवा पुस्ता। म त तपाईँको चाहिँ रविन्द्र मिश्रदेखि लिएर गएर ज्ञानेन्द्र साईसम्म पनि अपेक्षा गर्छु, किनकि युवा पुस्ता हुन्, केही गर्छु भन्न आएका मान्छे हुन् भन्ने कुरा हो। व्यवस्था भन्ने कुरा त हेर्नुहोस्, हामी सबैले चाहे चेन्ज हुने नचाहे यही व्यवस्था बस्ने कुरा हो। व्यवस्थाले कुनै फरक पार्दो रहेछ, चारवटा व्यवस्था परिवर्तन भइसकेका छन्। व्यवस्था होइन, अवस्था बदलिनुपर्छ भन्ने हाम्रो नारा हो हिजोदेखि नै। अवस्था जिउका त्यो हुन्छ, तपाईँ हामी सबैलाई थाहा नै छ। त्यो भएको कारणले गर्दाखेरि देश बन्ने कुरामा चाहिँ हामी सबैजना एकजुट भएर लाग्ने हो। हामीले चाहिँ यो कसैको विरोध हो, मेरो यो इन्टरभ्यू विरोध होइन, मेरो यो इन्टरभ्यू चाहिँ खबरदारी मात्रै हो। र खबरदारी एउटा आम नागरिकको।